सबैजनालाई विशेष गरेर फेरि पनि जय मसीह भन्दै परमेश्वरको वचनमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आजको समयसम्म तपाईँहरू जतिजना सब्सक्राइब गरिदिनु भयो अनि सेयर गरिदिनु भयो, लाइक पनि गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, तपाईँहरूलाई एकपल्ट धन्यवाद दिन चाहन्छु। र यो परमेश्वरको वचनलाई फैलाउने आन्दोलनमा हामीसँग सहभागी भइदिनु भने जति पनि प्रभुको जनहरू प्रियहरू हुनुहुन्छ, म हजुरहरूलाई मेरो हृदयको अन्तस्करणबाट, इन्टायर टिमको तर्फबाट पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म पास्टर तीर्थ हिमालयन फेथ गस्पल चर्चको इन्टायर मण्डलीको तर्फबाट पनि हजुरहरूलाई फेरि जय मसीह टक्राउन चाहन्छु र हजुरहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म आज तपाईँहरूको बिचमा मैले तपाईँलाई ल्याएर आएको सन्देश चाहिँ के छ भन्दाखेरि फ्लोइङ इन लाइफ है, जीवनमा बग्नु भन्ने विषयमा के कुरा तपाईँलाई म बताउन चाहन्छु। आज म तपाईँहरूको बिचमा यसरी हितोपदेश 4:20देखि अघि 23सम्म म पढ्नेछु। यसरी लेखेको हामी पाउँछौँ, हे मेरो छोरो, मेरो वचनमा ध्यान दे र मेरो कुरामा कान थाप। ती तेरो हृदय तेरो मुखबाट उम्केर जान नदे, ती तेरो हृदयमा लिइराख, किनभने त्यसलाई पक्रनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वस्थ हो। कुनै मूल्यवान वस्तुलाई भन्दा पनि आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हामीले यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ अन्तिम पदमा म फेरि एकपल्ट तपाईँलाई पढ्न चाहन्छु। कुनै मूल्यवान वस्तुलाई भन्दा पनि आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। सारा जीवनको मूल हो। मूल जहाँबाट पानी अथवा नदी फुटी निस्किन्छ, अघि मूल बिना चाहिँ नदी हुँदैन, मूल बिनाको नदी हुँदैन। र यदि पानी यस्तो मूल बिनाको नदी छ भने त्यो चाहिँ बर्खामा एकछिन आउने र सुकिजाने किसिमको नदी हुन्छ। तर कहिले पनि नसुक्ने नदीको रूपमा यदि तपाईँ र म बग्न चाहन्छौँ भनेदेखि चाहिँ तपाईँ र मेरो मूल सही हुनुपर्छ। त्यो मूल चाहिँ तपाईँ र मेरो हृदय हो भनेर बाइबलले बताउँछ। अनि तपाईँले फेरि म तपाईँलाई नयाँ नियमको खण्डमा एउटा एक ठाउँमा म लान चाहन्छु। नयाँ नियमको खण्ड चाहिँ तपाईँको यूहन्ना रचित सुसमाचार 7:37देखि 39सम्म, ओके, यूहन्ना रचित सुसमाचार 7:37देखि 39सम्म ख्रीष्ट येशूले चाडको अन्तिम दिनमा उभिएर यसरी भन्नुभएको कुरा यहाँ म तपाईँहरूको अगाडि पढ्नेछु। अब चाडको पछिल्लो दिन अर्थात् बडा दिनमा येशू उभिएर यसो भन्दै कराउनुभयो, कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस्। जसले मलाई विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्। यहाँनिर तपाईँलाई मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि जिउँदो पानीको खोलाहरू भनेको छ, फेरि खोला मात्रै पनि भनेको छैन। यहाँनिर यसरी लेखेको हामी पाउँछौँ, जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्। अनि यतापट्टि हेऱ्यो भने चाहिँ सारा जीवनको मूल हो यहाँनिर लेखेको छ, सारा जीवनको मूल हो, इस्युज अफ लाइफ। अङ्ग्रेजीमा हेऱ्यो भने चाहिँ त्यहाँनिर इस्युज अफ लाइफ भन्छ, ओके, सारा जीवनको मूल हो भनेर लेखेको छ एक ठाउँमा। तर इस्युज अफ लाइफ, जीवनको विभिन्न क्षेत्रहरू हो कि तपाईँ र मेरो जीवनमा जीवनको विभिन्न किसिम मूलहरू भनेको चाहिँ नि विभिन्न किसिमको जीवनको एरियाहरू हुन्छ, क्षेत्रहरू हुन्छ जहाँबाट हामी बग्नुपर्ने हुन्छ। एकछिनको लागि एउटा मसीह व्यक्ति भएको कारणले गर्दाखेरि हामी अघि हाम्रो सेवकाईमा हामी बग्नुपर्ने हुन्छ। हाम्रो सेवकाईहरू फ्लोरिस हुनुपर्छ। सेवकाई भन्नाले पास्टर लिडर्सहरूको मात्रै होइन, अघि सम्पूर्ण विश्वासीलाई परमेश्वरले सेवकाई गर्नुको लागि बोलाउनु भएको हो। अथवा तपाईँले हेर्नुभयो भने तपाईँले एफिसी 4:11 हेर्नुभयो भने चाहिँ नि परमेश्वरले कुनैलाई प्रेरित, कुनैलाई अगमवक्ता, कुनैलाई सुसमाचार वाहक, कुनैलाई पास्टर र कुनैलाई टिचर चाहिँ मण्डलीलाई अथवा उहाँलाई बोलाउनु भएको उहाँको देहलाई सेवाको कार्यमा तयार गर्नु हो भनेर भन्छ। भन्नुको मतलब चाहिँ वास्तविक सेवकाई चाहिँ विश्वासीहरूले अथवा मण्डलीले गर्नुपर्ने हुन्छ। हो कि हाम्रो सेवकाईको जीवनमा हामी बग्नुपर्ने हुन्छ, हाम्रो व्यावसायिक जीवनमा हामी बग्नुपर्ने हुन्छ, हाम्रो पारिवारिक जीवनमा हामी बग्नुपर्ने हुन्छ, हाम्रो सामाजिक जीवनमा हामी बग्नुपर्ने हुन्छ, हाम्रो आर्थिक जीवनहरू असल हुनुपर्ने हुन्छ। भने इस्युज अफ लाइफ हामी बग्नुपर्छ। बग्नु भनेको के हो भन्दाखेरि चाहिँ वास्तवमा बग्नु भनेको चाहिँ फैलिनु हो। एउटा नम्बरमा चाहिँ फैलिएर जानु हो, वृद्धि हुनु हो भनेदेखि दोस्रो नम्बरमा बग्नु भनेको चाहिँ धेरैलाई प्रभाव पार्नु हो, धेरैको निम्ति फाइदाको कुरा हुनु। पानी चाहिँ जब बग्छ त्यो पानी स्वच्छ हुन्छ एकदम।
अनि बग्ने पानी दूरी तय गर्छ एक त, अर्को नम्बरमा बग्ने पानीले धेरै नै जीवन दिन्छ। ओके, जबसम्म एउटा विश्वासीको जीवन चाहिँ बग्ने जीवन हुँदैन, उसले आफ्नो उद्देश्यलाई कहिले पनि पुरा गर्न सक्दैन। यो संसारमा विश्वासी भएको नाताले कि तपाईँ र मैले चाहिँ धेरैजनालाई जीवन दिनुपर्ने, तपाईँ र मैले धेरैजनालाई प्रभाव पार्नुपर्ने, धेरैजनालाई एउटा आशा दिनुपर्ने अघि महत्त्वपूर्ण कुरा हो। तर जबसम्म हामी बग्दैनौँ तबसम्म हामी कहिले पनि मानिसहरूको एउटा आशाको कारण, मानिसहरूको जीवनको कारण, मानिसहरूको फाइदाको कारण हामी कहिले पनि बन्न सक्दैनौँ। ओके, हामी गीत गाउँछौँ, साँचो आराधनाले मेरो हृदय तोडिएको छ, म सिसा जस्तै फुटेको छु, तर अनि म नदी जस्तै बग्दछु भनेर हामी धेरैपल्ट गीतहरू हामी गाइराखेको हुन्छौँ। तर कतिपल्ट हाम्रो जीवनलाई यसरी हेर्दाखेरि चाहिँ हामी धेरै टाढासम्म बगेको हुँदैनौँ। अघि हाम्रो प्रभावको क्षेत्रहरू एकदमै सीमित हुन्छ। अनि धेरैपल्ट चाहिँ जहाँसम्म हाम्रो प्रभाव पुगेको हुन्छ त्यो पनि असल तरिकाको कतिपल्ट हाम्रो प्रभावहरू पुगिराखेको हुँदैन। किन भन्दाखेरि चाहिँ काहीँ न काहीँ तपाईँ र म बग्न बिर्सेको हुन्छौँ, काहीँ न काहीँ हामी बग्न सम्भव भएका हुँदैनौँ। अनि कसरी बग्छ भन्ने कुरा चाहिँ यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि चाहिँ हामीले हाम्रो हृदयलाई जोगाउनु नै सही तरिका, सही मानेमा हामी बग्नु हो। अघि जब जति बेसी हामीले हाम्रो हृदयलाई गार्ड गर्छौँ, हाम्रो हृदयलाई जोगाएर राख्छौँ, त्यति नै बेसी हामी बग्छौँ। किनभने हृदय सही छ भनेदेखि चाहिँ अघि त्यसले असल फलहरू फलाउँछ, उसको आफ्नो भण्डारबाट असल कुराहरू निकाल्छ भनेर प्रभुले भन्नुभएको छ। असल मान्छेले आफ्नो हृदयबाट, भण्डारबाट असल कुराहरू निकाल्छ। यो तपाईँ र म कस्तो नदी बन्ने भन्ने कुरा चाहिँ तपाईँ र मैले आफ्नो हृदयमा केलाई सञ्चय गर्ने भन्ने कुराले निर्धारित गरेको हुन्छ। तपाईँ र मैले जे कुरालाई सञ्चित गर्छौँ त्यो कुरा नै तपाईँ र मेरो जीवनको एउटा बिउ हो। अघि हामीले असल कुराहरूलाई हामीले सञ्चित गरेका छौँ भने त्यो नै तपाईँ र मेरो निम्ति एउटा बिउ हुन्छ। अघि त्यो चाहिँ वृद्धि भएर जानेछ। अनि तपाईँ र मैले खराब कुरालाई प्रश्रय दियौँ भने, खराब कुरालाई मौका दियौँ भने त्यो नै तपाईँ र मेरो जीवनमा एउटा बिउ हुन्छ। कसैको निम्ति तपाईँले नराम्रो कुरा सोच्नु सुरु गर्नुभयो भने सानो बिउ तपाईँले हेर्नुहोस्, अनि सानो बिउ तपाईँले प्राप्त गरिसकेपछि त त्यो व्यक्तिको हरेक कुरा नै कमजोरीहरू तपाईँले देख्दै जानुहुन्छ, अर्को कमजोरी, अर्को कमजोरी। किनभने तपाईँले राख्नुभएको सानो बिउ चाहिँ अब बढ्नु सुरु गर्छ। तर कोही व्यक्तिको जीवन तपाईँले सकारात्मक तरिकाले तपाईँले सोच्नुभयो भनेदेखि, सानो बिउ लाउनु भयो भनेदेखि उसको जीवनको कमजोरीहरूलाई पनि तपाईँले बिर्सिँदै बिर्सिँदै जानुहुन्छ। त्यही कारणले गर्दाखेरि बाइबलले यसरी भन्छ, प्रेमले असङ्ख्य पापहरूलाई क्षमा गर्दछ, अघि असङ्ख्य पापहरूलाई ढाक्दछ। किनभने कसैलाई प्रेम गर्नु भनेको उसलाई सकारात्मक तरिकाले हेर्न सुरु गर्नु पनि हो। र म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले मेरो हृदयलाई चाहिँ केले भरेको छ भन्ने महत्त्वपूर्ण कुरा। अब त्यो हृदयलाई कसरी गार्ड गर्ने, कसरी सुरक्षित गर्ने भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई सुरक्षित राख्नु अरे। अघि बाइबल यसरी भन्छ, हे मेरो छोरा, मेरो वचनमा कान थाप, मेरो वचनमा ध्यान दे। अघि अनि त्यस तेरो हृदयमा राखिराख, अनि त्यसलाई तेरो हृदयबाट उम्केर जान नदे। तपाईँ र मेरो वचनलाई सुरक्षित गर्ने एउटै मात्रै हतियार भनेको परमेश्वरको वचन हो। अनि बाइबलले यसरी भन्छ, अघि भजन सङ्ग्रहमा, भजन सङ्ग्रह तपाईँले हेर्नु 119मा तपाईँले हेर्नुभयो भने, सायद मैले गल्ती गरिनँ भने 119को 11मा हुनुपर्छ है। म तपाईँलाई एकपल्ट हेर्ने कोसिस गर्नेछु। 119को 11मै रहेछ। यसरी लेखेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ तपाईँ र मेरो हृदयलाई कुनै कुराले सुरक्षा गर्छ भनेदेखि चाहिँ त्यो परमेश्वरको वचन हो। त्यसले गर्दा बाइबलले भन्छ, वचन सुन्ने मान्छे सुखी हुन्छ। ओके, परमेश्वरको वचन ध्यानसँग सुन्ने मान्छे सुखी हुन्छ। परमेश्वरको वचनलाई जति बेसी हामीले सुन्यौँ त्यति बेसी तपाईँ र मेरो हृदयमा सञ्चित हुन्छ। त्यसले गर्दा सुनेकै कुरा पनि तपाईँ र मैले बार बार सुनिराख्नु पर्ने हुन्छ। जसरी खाएकै कुरा बार बार खाएर हामी स्वस्थ हुन्छौँ, हामी जीवित हुन्छौँ, त्यसरी सुनेकै वचनहरू पनि हामीले बार बार सुनिराख्दाखेरि, बार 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 बार, यो चाहिँ के को भन्दाखेरि हाम्रो कानको स्वादको लागि होइन, हामीलाई मजा आउनुको लागि होइन, नयाँ ज्ञान प्राप्त गर्नुको लागि मात्रै होइन। राम्रो कुरा हो, हामीलाई कानमा स्वाद दियो भने राम्रो कुरा हो, हामीलाई ज्ञान, नयाँ नयाँ नलेज आयो भने राम्रो कुरा, तर त्यसको लागि मात्रै होइन। हामीले हाम्रो आत्मिक जीवनलाई परमेश्वरको वचन हाम्रो हृदयमा सञ्चित गरिराख्नुको लागि पनि हामीले बार बार सुनिराख्नु पर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ हामीले सुन्नु छोड्यौँ भने हामी बिर्सिन्छौँ। बिर्सिनु भनेको त्यो चाहिँ उम्केर गएको हो। जब हामी उम्केर जान दिन्छौँ हाम्रो हृदय गार्ड हुँदैन, अनि नराम्रो कुराहरूले आएर चाहिँ त्यसलाई आक्रमण गर्नु सक्छ। र तपाईँले कुनै पनि कुरा भरिएको ठाउँमा अर्को लाउनु सक्नुहुन्न। त्यसले गर्दा यदि परमेश्वरको वचनले हामी हाम्रो हृदय भर्छौँ भने अर्को कुराहरू कहिले पनि आएर त्यहाँनिर अडिन सक्दैन, किनभने अलरेडी त्यहाँनिर असल कुराले भरिएको हुन्छ। तर तपाईँले खराब कुराले आफ्नो हृदयमा राखिराख्नु भएको छ भने पनि परमेश्वरको वचन त्यहाँनिर आएर रहन सक्दैन, किनभने त्यो भरी छ। अघि भरी भाँडामा अरू हाल्नु सकिँदैन। तब जब हामीले हाम्रो हृदयलाई खाली गर्छौँ भने मात्रै हामी परमेश्वरको वचन सुन्न सक्छौँ। धेरैपल्ट मान्छेहरूले चाहिँ परमेश्वरको सुन्न नसकेको कारण चाहिँ के हो भन्दाखेरि हामी हाम्रो हृदयलाई खाली गर्न चाहँदैनौँ। किन खाली गर्न चाहँदैनौँ भन्दा मैले जानेको कुरा नै सत्य हो, मैले जे कुरा बुझेको छु त्यो अन्तिम सत्य हो, अघि यहाँभन्दा उता मलाई कसैले सिकाउनु जरुरी छैन भन्ने भावनाले जब हामी ओतप्रोत हुन सुरु गर्छौँ, अघि मैले सबै थाहा छ भन्ने कुराले हामी ओतप्रोत हुन सुरु गर्छौँ, तपाईँ अलरेडी भरिएको हुन्छ, त्यहाँनिर परमेश्वरको वचन कहिले पनि जान सक्दैन। त्यसले गर्दा जहिले पनि तपाईँ र म तपाईँलाई उत्साह दिन चाहन्छु, सिक्ने हृदय तपाईँले राख्नुहोस् अनि मैले जे कुरा जानेको छु यो कति पनि होइन भनेर तपाईँले याद गर्नुहोस्। जति बेसी तपाईँ आफूले आफूलाई खाली गर्नुहुन्छ त्यति बेसी तपाईँले भरिन सक्नुहुन्छ। जति बेसी तपाईँ भरिनुहुन्छ त्यति बेसी तपाईँको हृदय सुरक्षित हुन्छ। परमेश्वरले तपाईँलाई प्रशस्त प्रशस्त आशिष दिउन्।